हेर्नुहोस्, यो गाउँ एकदम यो सबै नेवारी बस्ती हो र नेवारहरूले बनाएको पुरानो गाउँ हो।
त्यहाँबाट त्यहीँबाट जानुपर्छ, पहाड कट्नु पऱ्यो।
यहाँ यस्तो राम्रो खतरा गाउँ छ है।
त्यो पहाड कटेर अर्को पहाड कटेर अनि अर्को चाहिँ
यहाँ पहाडे पहाडको बिचमा यस्तो सुन्दर गाउँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, आनन्दको गाउँ छ यो गाउँ, एकदम खतरा छ है यो गाउँ।
20 वर्ष
हेर्नुहोस् त, आहा कति राम्रो गाउँ छ। यो पुरानो डिजाइन हो, तर मान्छे कम छ अहिले, सबै विदेशतिर गएको कारणले गर्दा मान्छे कम छ। यसो हेर्न सक्नुहुन्छ है।
तपाईँलाई यहाँबाट एक घन्टा हो,
आहा
एक घन्टा अब
एक घन्टा हो,
आहा, यो पहाड एकदम
कलङ्की पुग्छ।
धेरै शीतल है।
खतरा।
त्यस्तो नजिक अब यहाँबाट बाटो बनाएर नजिक भयो।
अनि तपाईँहरूको यो यहाँको नेवार र काठमाडौँको नेवारमा के फरक?
काठमाडौँमा ठाउँमा छ हाम्रो हो कि पुर्खाहरू अब पर्लै आउँछ।
प्रलय नै आउँछन्।
अब त्यहाँ
को आउँछ, नेपालीहरू कि कोहीहरू कि?
कुइरेहरू पनि आउँछ, नेपाली पनि छ। ऊ छ नि अहिले ठाउँ ठाउँमा, दुई तिन ठाउँमा, चार ठाउँमा त्यहाँ ऊ छ।
होटल
होटेल यो नयाँ,
खोलेको।
नयाँ यो के भन्छ,
यो तपाईँहरूको पुर्खाले बनाइदिएको कारणले पनि यो घर बलियो बनाएको छ नि त बुढाहरूले। अनि यो कहाँबाट ल्यायो त? यो पहिल्यैदेखिको हेर्नु त कस्तो सिप भएको त्यो के अरे छानो
छानोले भुइँमा छुएन, त्यो छुयो भैँचालो आउँदाखेरि केही भएन, त्यस्तो बलियो छ त्यो।
के बलियो रहेछ है। बाप, अनि इँटा चाहिँ त्यो बेला कहाँबाट ल्यायो त पुर्खाहरूले?
इँटा कहाँ पाउनु नि, ढुङ्गा हो, ढुङ्गा कोही कोहीको छानो पनि माटोको हो त्यो टाइल।
पुरै ढुङ्गा। अनि माथिको छानो? ओहो, अद्भुतै बनाउँछ नि यार बुढा मान्छेहरूले त। अब काम थिएन, अब खेतीपाती गर्ने, घर बनाउने, के के हो होइन?
खेतीपाती गर्ने घर त बसो बासो गर्नलाई चाहियो।
बस्नु पर्यो, अब आफ्नो बालबच्चालाई चाहियो।
मेरो घर यो कुनाको हो।
अनि तपाईँ त्यहाँ छैन त्यहाँ घर? त्यहाँ छैन तपाईँ घर?
मेरो घर हामी यो जग्गा जग्गामा सरेको के हो, त्यहाँबाट पहिला उतै थियो है, अनि जग्गा जग्गामा सरेको यहाँ सबै हाम्रो जग्गा यहाँ छ है।
यहाँ ए
बाजे बराजुको बस्ती चाहिँ त्यहाँ छ।
ल चढौँ सर, गाडी आयो।
ल टिस्टुङ है, टिस्टुङमा छौँ हामी। टिस्टुङ राम्रो भन्ने कि नराम्रो भन्ने, अब नेपाल सरकारले गाली कति गर्नु हुँदैन। अब हेर्नुहोस् है,
साथी भनेको त हामी त यो हुने भए हामी जान्थ्यौँ।
जान्थ्यौँ।
बाको निर्णयमा पनि हामीले सर्वसम्मति गर्थ्यौँ। बाले हामीलाई एक खाल्टोमा हाले हिँड्ने हाले। अब हिजो मात्र मैले बाइक धोएको,
अब काठमाडौँ धुनु पर्ने भयो।
के गर्ने? त्यो फेरि त्यो मान्छेले पनि भिडियो हाल्यो भने थियो, त्यसले मैले भिडियो डिलिट गरेँ नि यार।
कसको
एउटा दाइले चाहिँ मेरो भिडियो यो बाइक धोएको हाले भन्दै थियो।
बाइक ठोको हो र?
श्रीमतीले धोका दिए, श्रीमतीले म माया गर्छु अहिले पनि श्रीमती
गाडी हिँड्ने बाटो यो रहेछ के। अस्तिदेखि मलाई लागिरहेको थियो यो मेन बाटो त यो होइन भनेर लागिरहेको थियो।
यो बाटो किन नबनेको त? यो बाटो किन नबने?
खै बनाएन,
अनि भोट त कस्तोलाई हाल्नुभयो तपाईँहरूले?
खै कसरी हाल्ने, बनाएन बाटो।
यहाँ झन्डै चिप्लेर नमरेको हेर्नु त यहाँ।
ए।
भोट बाटो बनाउनलाई भोट हाल्नु के गर्ने यार यो? खोइ त ऊ
के भयो?
फायरिङ भएन।
अहिले भएन है।
आमा झन्डै नमरेको नि। यो बाटो चिप यस्तो बनाएर के भएको यो बाटो? यो भोट कस्तोलाई हाल्नुभयो तपाईँहरूले? भोट कस्तोलाई हाल्नुभयो? को नेता हो?
भोट हालेको छैन मैले त।
भोट हालेन?
अह, भोट हालेको मान्छेले बाटो बनाउन सक्दैन, पैसा छैन रे, अनि के गर्ने?
यहाँ बर्बाद भयो झन्डै, यहाँ त चिप्लिँदै घोडा।
यहाँ त उता जाऊ न, कति राम्रो छ।
राम्रो छ
राम्रो,
के राम्रो? यो बाटो झन्डै यहाँ बर्बाद भयो यहाँ गएर।
उता जाऊ न, राम्रो छ।
राम्रो छ उता? साँच्चै हो नि?
होइन होइन, चिप्लो छ, जानु सक्दैन, सक्दैन
सक्दैन नि? कस्तो
साँच्ची
साँच्ची।
के भन्छ आमाले?
त्यो बाटो नराम्रो भनेको त्यो उता त्यो वन जङ्गल छ नि त्यहाँबाट।
कहाँ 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 चाहिँ छ? ए हामी हिजो त्यही बाटो आएको, सकिन्छ।
सकिन्छ सकिन्छ, जान्छौँ ल, जान्छौँ, बिस्तारै जान्छौँ।
सक्छ सक्छ, बिस्तारो जाऊ न।
ल ल है त ल।
ल है, ल।
बिस्तारो ल।
हस्।
ल ल।
खालि अब कति वर्ष भयो यो 70मा कति कुन सालमा आएको। यहाँ माथि ढुङ्गे धारा छ, गणस्थान छ,
यो ठाउँलाई के भन्छ बुवा?
हाम्रो कुनछाल भन्छ यो।
बजार
हजुर, कुनछाल।
कुनछाल।
कुन साल कस्तो
अह, यहाँ त ठुलो बस्ती, त्यहाँ बस्तीभित्र मान्छे बस्छ कि बस्दैन?
बस्छ, सब बस्छ,
सबै बस्छ।
त्यहाँ बाइक जान्छ त्यहाँ?
जान्छ। त्यहाँबाट माथि गणस्थान छ मन्दिर, अनि त्यहाँ ढुङ्गे धारा छ।
ल अँ त्यो ल हामी पुगेर आउँछौँ।
ए
ल ल ल
हुन्छ।
हेलो गाइस, हामी त हिँड्दैछौँ, अब
गाइज, हिँड्दैछौँ हामी। कहाँ हिँड्ने हामी?
यो घर हेर्नलाई हिँड्दैछौँ,
घर किन घर देखाएको छ नि तपाईँले?
पुरानो घर।
पुरानो घर, लोकल घर हेर्दैछौँ होइन? ल ठिक छ। घाँस अन्त घाँस यो छ।
गाउँ घुमिदिन्छ होला नि यहाँ।
वाउ, भेरी फ्यान्टास्टिक। यो त दाउरा पानी नभिजोस् भनेर ल अन्त।
गाइस, यो पुरानो एउटा नेवारी गाउँ हो। यो थाहा नगरपालिकाभित्र पर्छ, यो मकवानपुर जिल्ला हो। यहाँ चाहिँ पुरानो बस्ती र साथसाथै पुरानो एन्सियन्ट घर, सयौँ वर्षदेखि बनाएको एउटा पुरानो घरहरू तपाईँले देख्न सक्नुहुन्छ। आज हामी त्यो गाउँ घुम्दैछौँ है गाइस। आया,
यो चाहिँ कति वर्ष पुरानो सहर गाउँ? 200? धेरै पुरानो होइन? थाहा भएन।
उहाँहरूलाई पनि थाहा छैन रे। हेर्नुहोस् है, यो गाउँमा बाटो चाहिँ एकदम राम्रो बनाएर रहेछ क्या। बाटो चाहिँ ढुङ्गा ओछ्याएर खतरा बनाएर रहेछ। हेर्नुहोस्, पुरानो पुरानो छ।
यहाँ र यहाँ इँटा र
यहाँ अलिकति इँटा पनि राखेको रहेछ, छेउछेउमा इँटा रहेछ। त्यति बेलाको समयमा पनि इँटा प्रयोग गर्नुभएको रहेछ, ढुङ्गा प्रयोग गरेको छ। तर मलाई जहाँसम्म लाग्छ यो घरमा चाहिँ मान्छे बस्दैन होला जस्तो लाग्यो। होइन, मान्छे बस्छ जस्तो पनि लाग्छ, बस्दैन जस्तो पनि लाग्छ। ढोका चाहिँ बन्दै देखिरहेको छ है गाइस, हेर्नुहोस्। आहा, त्यो गाउँभित्र हामी आउन आउन मन लागेको थियो पहिल्यैदेखि, आज आउन पाएँ। यहाँ मिल रहेछ, तल मिल। हेर्नुहोस् है, गाउँघरमा मिल यसरी राखिदिन्छन् र मिल हेर्नु जाने हो।
मिल
हिँड्न चाहिँ एकदम राम्रो बाटो चाहिँ बनाएर रहेछ। त्यो गाउँ घुम्नलाई स्पेसल देख्न सकिन्छ। यो पुरानो गाउँ हो, हेर्न सक्नुहुन्छ। यस्तो स्कुल टाइपको बनाएर रहेछ यो घर चाहिँ।
ढुङ्गै ढुङ्गाले बनेको, काठले बनेको। अनि घरहरू चाहिँ एकदमै पुरानो पुरानो, लगभग यो चाहिँ धेरै पुरानो घरहरू हो। बाइक त छ तर यो नम्बर प्लेट छैन। यस्तो छ ल। उहाँ हुनुहुन्छ, यहाँ आमा हुनुहुँदो रहेछ। तपाईँले ए ए 6 वर्ष
म 5 वर्ष 6 वर्ष भयो। उता जो खेत छ कि उता खेतमा बनाएर ल्याएर यहीँ माटो यो
ओल्यो। अहिले बुबा हुनुहुन्न?
गएको बितेको भइसक्यो धेरै वर्ष, 20 वर्ष भयो।
ए
याद आउँछ बुवाको?
किन नआउनु?
एकचोटि जाउँ घर आउनु त हेरौँ।
हुन्छ। ठुलोहरू छ, छोरीहरू छ,
ल 12 सालको छ। अनि यो चाहिँ सबैजना यहीँ बस्छ?
सबै हामी 4-5 जना छ।
मैले यो भर्याङ यो पनि बुवाले नै बनाएको
यो बुवाले बनाएको घर
होइन? भर्याङ, यो भर्याङ पनि। ओहो, उहाँको बुवा उहाँ यो वृद्ध आउनु त।
हजुर पनि हेर्नुहोस्,
ओहो ल त यहाँ युनिक घर यार। सर, धेरै राम्रो घर त।
हजुर,
कति तल्लासम्मको हो
यो 3 तला हो।
त्यो बेला त? उहाँ 12 वर्ष हुँदाखेरिको के 2012को।
12 वर्ष 12 सालमा
ए यो ढोका पनि त्यही,
12 सालमा।
बनाएको, सबै मेरै बाले बनाएको।
यो बत्तीहरू।
आहा,
ल अन्त 2012 सालमा बनेको घर। वाउ।
ए तर भुइँमै सुत्ने रहेछ बुवा। This is the Tistung बजार। हामी टिस्टुङ बजारको तपाईँले रोड पनि देख्न सक्नुहुन्छ, बाटो देख्न सक्नुहुन्छ। र टिस्टुङ बजारमा चाहिँ यस्तो खाले घरहरू बनिएको छ, पुरानो पुरानो घरहरू अझै पनि एन्सेन्ट घरहरू छ भने त्यहाँ डाँडाले मजाले शीतल अक्सिजन फालिरहेको छ।
एकदम खतरा देखिरहेछ। This is all the Tistung Bazaar. Wow. Tistung Bazaar, Tistung Bazaar, Tistung Bazaar.
ठिक छ होइन?
हजुर।
छेउछेउ भएको ओ त्यही होला, त्यसको अर्थ।
खै अर्थ नै के हो थाहा भएन। अर्कै टाइम
चितुवाबाट चितलाङ राख्यो त्यहाँ।
चाहिँ सारा के हो गाइस? टिस्टुङको ओके, पुग्छ, उसो पुग्छ।
हामीलाई त 1-2 किलो। को हुनुहुन्छ? मालिक हुनुहुन्छ? मालिकलाई बोलाउनु। के गर्ने अब, यो टमाटर राम्रै होला नि त होइन?
चितलाङ हो, चितलाङमा हामी छौँ गाइस। यो चितलाङ यस्तो खतरा छ है, पुरा खतरा भ्यू छ। This is Chitlang area. Wow wow, यहाँ हेर्न सक्नुहुन्छ चितलाङको बाटो हो। यहाँ डाँडा काँडा देख्न सकिन्छ। यहाँ ढकमक्क मकैहरू फुलिरहेको देख्न सकिन्छ, मकैहरूको बोट। र त्यसपछि यसरी विभिन्न उसहरू देख्न सकिन्छ। वाउ, चितलाङ हो। लेफ्टपट्टि उतापट्टि। हजुर, यहीँ लडेको।
यहीँ हो।
यतै हो।
ओइ सानो हट।
चिया पसल यहाँ पाउँछ, के पाउँदो रहेछ हेरौँ न। हेलो गाइस, चिया पसल आइपुग्यो हामी, चिया पसल।
मनबाट फर्केर यहाँ चितलाङमा आइपुगेको छौँ एउटा रेस्टुरेन्टमा। बिन्स कफी खाउँ भनेको पाएन। यहाँको लोकल चाहिँ दुध खाँदैछौँ हामी भैँसीको। यो रेस्टुरेन्टमा चाहिँ त्यो पाउने रहेछ।
माथि घेरेको हरियाली जङ्गल तपाईँ देख्न सक्नुहुन्छ। 15,000, 15,000, 15,000, 15,000। गाइस, हेर्नुहोस् गाइस।